काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा विमान दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको छ। एकमात्रै अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमै यसरी विमान दुर्घटना हुँदा सर्वसाधारणमा त्रास बढाएको छ। विमान दुर्घटना पश्चात विमानस्थलबाट हुने सबै उडानहरू बन्द भएपछि काठमाडौँ अवतरण गर्न लागेका विमानहरूलाई भैरवातर्फ डाइभर्ट गरिएको थियो। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9NAME जहाज दुर्घटनामा विमानमा सवार 18 जनाको निधन भएको हो। जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। बिहान 11 बजेतिर पोखरा उड्ने क्रममा सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाडिसकेपछि भुइँमा बजारिएको हो। भुइँमा बजारिएपछि जहाजमा लागेको आगो निभाइएको छ। इन्जिन परीक्षणका लागि प्राविधिक र इन्जिनियर लिएर जहाज पोखरातर्फ उड्न लागेको बुझिएको छ। विमानमा सवार 18 जनाको शव यत्रतत्र छरिरहेका अवस्थामा सङ्कलन गरिएको नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभयो। जहाजका क्याप्टेनको सकुशल उद्धार गरिएको छ। दुर्घटना भएको जहाजमा सौर्य एयरलाइन्सकै 17 जना प्राविधिक र इन्जिनियर तथा 2 जना चालक दलका सदस्य रहेका थिए। जहाजका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा उपचार भइरहेको छ। शाक्यको टाउकोमा चोट लागेको छ। 18 जनाको शव निकालिएको नेपाली सेनाले जानकारी दिएको छ। नेपाल प्रहरीले भने 15 जनाको ज्यान गएको र 4 जनाको उद्धार गरिएको जनाएको छ। यसको यकिन विवरण अझै आउन बाँकी नै छ।